ल हजुरहरूलाई पनि स्वागत छ है। चेलीसँगै हजुरहरूले उद्धार गर्न सफल हुनुभएको छ।
धन्यवाद।
दुईजना दाईहरू अग्रजहरूलाई पनि सम्मान छ।
एकछिन
र त्यसै गरी हाम्रो जुन आज उद्धार गर्नुभएको बहिनी छ, बहिनीको चाहिँ एयरपोर्टमा जुन घरमा काम गर्नुहुन्थ्यो घरकै कपडा लगाएर आएको अवस्था छ र एकजना नेपाली मनकारी चेली एयरपोर्टमा भेटिएर उहाँको आफ्नो कपडा दिएर उहाँ बहिनीले अहिले जुन लगाउनु भएको छ त्यो कपडा दिने बहिनी पनि हामीसँग हुनुहुन्छ।
मेरो मोबाइल उहाँ दिनुहोस्।
प्लिज यता आइदिनु होला हजुर पनि।
आउनु यहाँ अलिकति म ब्याक सर्छु, अलिकति
हजुर पनि कुवेतबाट होइन?
म नि कुवेतबाटै हो।
ल हजुरलाई पनि नेपालमा स्वागत छ है। के छ हजुर, दुःख पाएर आउनुभएको कि?
होइन, म त त्यस्तो, मलाई त त्यस्तो केही नि भएन कि। म नि जान त घरमै गएको हो, तर मलाई त्यस्तो केही होइन, मलाई त राम्रै थियो।
हजुर,
म त घर आउने बेलामा नि म त त्यस्तो त केही उस गरेन कि सामान
उहाँ एकदमै खुसीले उहाँको करार अवधि सकेर आउनुभयो।
फेरि जाने गरी कि नजाने गरी?
म फिनिसिङमा आएको हो कि।
ए ल ठिक छ। हजुरले आज बहिनीलाई जुन चाहिँ कपडा दिनु, बहिनी त्यो हजुरले लगाएर आएको कपडा देखाइदिनु त, अनि त्यसपछि हामी संस्थाको चाहिँ सरहरूसँग
यो लाएर आएको
यो मैले देखाउन चाहेँ, यो चाहिँ तपाईँको कुवेतीको घरमा काम गर्दाखेरि लाउने कपडा हो होइन।
ल देखाउनुहोस् त पूर्व सर, यो के हो यो? यो कुवेतीको घरमा
यो कपडा यस्तो
फुल पनि नदिएको, फुल पनि दिन पाएँ
लगाउने ड्रेस
यो लुगामा चाहिँ एयरपोर्ट पुऱ्याएको अवस्था छ।
मलाई कलर।
यो लुगाको अवस्था हेर्नुहोस्, यो लुगा पनि योबाट पनि देख्न सकिन्छ, यो पनि च्यातिएको छ, यहाँ पनि च्यातिएको, यो तपाईँको उहाँलाई पिट्दाखेरि च्यातिएको अवस्था हो क्या।
च्यातेको छ, च्यातेको छ। कुटेको के अरे,
यो सुरुवाल हो। अब यो दुःखदायक कुरा, यस्तो लुगा लाएर चाहिँ पठाएको अवस्था छ
च्यातिएको
लुगा छैन
होइन है।
होइन कि? अब दाइहरूलाई
भन्यो, लुगा छैन भने यो लुगामा लगाएर जा भन्यो। मेरो लुगा नै फ्याँकिदिएको सबै बेडमा, सबै लुगा यहाँबाट लगेको सबै सामान फ्याँक्यो।
पानी खान्छु, पानी त यहीँ छ।
धन्न यो झोला छ, झोला ब्याग धन्न ब्याग।
तपाईँको यो लुगामा चाहिँ यो लुगा पठाएको अवस्था थियो।
हजुर,
सँगसँगै हाम्रो चेलीले एयरपोर्टमा भेटेपछि एयरपोर्टबाट चाहिँ उहाँले नै अन the spot वासरुममा छिराएर चाहिँ लुगा चेन्ज गरेर उहाँको लुगा दिएर यहाँ चाहिँ के अरे अवतरण गरेको अवस्था छ।
यो लुगा हो
एउटा यो विडम्बना दुःखको कुरा हो।
हजुर
यसरी कुनै पनि चेली नपस्नु, कुनै पनि चेली नपरुन् होइन, एकदमै दुःखको कुरा हो।
हजुर
यसरी चेलीहरू एकदमै पीडा, तपाईँ पछाडि पुरै डामै डाम छ, यहाँ निल डाम छ, खुट्टामा डामै डाम छ। उहाँको लागि एउटा राधा मोक्तान बहिनी अहिले प्रहरी चौकीमा, तलको प्रहरी चौकीमा 14 दिन तारिकमा धाउँदै हुनुहुन्छ।
ठिक छ।
किनकि उहाँलाई यस्तो यातना भए पश्चात उहाँले तत्काल एक्सन लिएर जुन उहाँको जुन साहु थियो भनौँ न, त्यो हरामी निच पापी कप्टी जुन व्यक्ति छ, उहाँलाई चाहिँ मेरो दिदीको छोरीले तिमीले यस्तो गरेको रहेछ भन्दाखेरि चाहिँ उहाँले चाहिँ तँ को होस्, तँलाई म चाह्यो भने जेल हाल्छु मार्छु भन्ने कुरा धम्की दिएको थियो अरे।
हजुर,
त्यसपछि त्यसो भने त्यो मेरो ठाउँमा आइज भनेपछि त्यो हाम्रो जुन राधा मोक्तान बहिनीले चाहिँ लोकेसन दिएपछि 4वटा गाडीमा 13जना महिलाहरू पुरुष, त्यहाँको पुलिससहित, पुलिसै केटा मान्छे थियो र धन्न केटी मान्छेहरू आएर चाहिँ 81 आक्रमण गर्दाखेरि 13जनालाई हानेर 3जनालाई चाहिँ उनले पछारेपछि एउटा 2जना अझै पनि हस्पिटलमा छ कोभिडहरू, हेर्नुहोस् है, 2जना कोभिड हस्पिटल भएको अवस्था छ, एउटा डिस्चार्ज भएको अवस्था छ। हाम्रो जुन उहाँको लागि जुन खतरा ज्यानको खतरामा परेर जुन तल फाइट गर्ने चेली चाहिँ अहिले 14 दिनसम्म हिजोबाट सुरु भएको छ, तारिकमा धाउँदै हुनुहुन्छ। उहाँको लागि त्यसरी ज्यानको बाजी राखेर चाहिँ बहिनी उद्धार भएको अवस्था छ। ती दलाललाई पनि हामीले यहाँ ठिक पारेको अवस्था छ। तैपनि त्यसलाई हामीले त्योमा एउटा त्यसको त्यो दलालको चाहिँ अलिकति त्यसलाई सुरुवात मात्रै गरेको हो। अब दर्दनाक यस्तो पीडा छ, उहाँले अब चेकअप गरेर उहाँको बडी के कस्तो छ सबै हेरेर अब जाहेरीको लागि अगाडि बढ्ने प्रक्रियामा छौँ हामी। हामी पुरा सँगसँगै उहाँको पक्षमा, तर यसमा उहाँ अगाडि बढ्नुपर्छ। हामी भन्छौँ ती दलाललाई हामीले छोड्यो भने पक्कै पनि अरू दलाल पनि तम्सिनेछ, अरू दलाल फेरि यो एयरपोर्टबाट यस्तै चेलीहरू पठाउनेछ। यो बन्द होस् र बन्द गराउनको लागि ती दलाललाई हामी जसरी पनि कानुनी कटघरामा हामी उभ्याउनेछौँ।
अब जसरी उहाँलाई बेच्नुभयो त्यो दलालले अहिले पछिल्लो समय मिडियामा पनि एउटा धम्कीपूर्ण अभिव्यक्तिहरू दिइरहेको छ, अर्थात् मिडियालाई पनि तपाईँहरू कतिसम्म लड्नुहुन्छ? अब भोलि उहाँहरूले छोडेर जानुभयो भने के गर्नुहुन्छ?
यसमा यस्तो छ, उहाँहरूलाई उहाँ पीडित पक्ष उहाँ हो, उहाँको आमालाई चाहिँ उहाँको आमा पनि स्वयं आफै पनि फिल्डमा उत्रिएर चाहिँ दलालले समातेको अवस्था छ। एउटा दुःख कुरा उहाँले अघि उहाँले के कारण थाहा भएन, अहिले मलाई पनि मनमा लागेको कुरा होइन, उहाँले मास्क खोल्नु भन्दा मास्क खोल्नु भएन।
हो यो कुरा चाहिँ गम्भीर।
कतै पनि उहाँलाई कतै मलाई लाग्छ दलालहरूले चाहिँ धम्की दिएको हो कि जस्तो पनि फिल भएको छ। तर उहाँले तपाईँ नडराउनुहोस्, संसार गोलो छ, एक दिन जन्मेपछि नाङ्गै जन्मे नाङ्गै मर्नुपर्छ, यस्तो पीडा चाहिँ कसैले नहोस् भन्छौँ र तपाईँ पनि नडराउनु भन्छौँ। हामी सब सिङ्गो हाम्रो पनि पछि पछि यतिको लाइन छ कि हामीले पनि बिच कतै पायो भने चाहिँ ठाउँमा ठिक पार्छु भनेर बसेको गर्छ, तर हाम्रो दिन दशा नआएसम्म कसैले केही गर्न सक्दैन र यी दलाल भनेको पछाडिबाट हान्ने हो, अगाडिबाट आउन सकिँदैन र ती दलाललाई हामी जसरी पनि ठिक पार्नेछौँ। हामी यसमा डर त्रास भनेको हाम्रो यति पनि छैन ताकि हामी सिङ्गो सङ्घले चाहिँ हाम्रो उहाँले उद्धार गर्न सफल भएको छ। उहाँ मात्रै नभइकन तल जुन राधा बहिनी मैले भने ज्यानकै खतरामा बसेर 14-13जना चाहिँ त्यहाँको कोभिड महिलाहरूले चाहिँ तपाईँको पछारेर चाहिँ उहाँले पठाउन सफल भएको छ। हिजो बेलुका त उहाँलाई जब फ्लाइट गराएपछि जब एयरपोर्टमा यस्तो ड्रेसमा चाहिँ एयरपोर्ट पुगेपछि तेरो आमा र त्यहाँको भाषामा तेरो आमा एयरपोर्ट गएको छ भनेर थर्काए अरे, ताकि उसको चाहिँ मान्छेहरू चाहिँ सबैजना मेलमिलाप गरेर चौकीमा गएर चौकीमा एक झापड दिएर पुलिसले उहाँलाई जुन पछाडि तातो पानी छर्किएको छ, डामै डाम छ, त्यो देखेपछि पुलिसहरूले चाहिँ फाइट गरिरहँदाखेरि पुलिसहरू चाहिँ याल्ला याल्ला भनेर मात्रै बस्यो अरे। किनकि पुलिसहरूले चाहिँ जति उ भयो भने महिला महिला जतिखेर चाहिँ हात मात्रै पक्रिने, तर हाम्रो मान्छे पक्रिन नसकाउने। हाम्रो मान्छे करिब करिब तपाईँको 105-10 केजी होला है ज्यान, ठुलै छ क्या। त्यसले गर्दाखेरि बङ्का बङ्का हान्ने अलिक खेलाडी पनि रहेछ त्यो मान्छे हाम्रो बहिनीहरू। सिधै भन्नुपर्दा 14जना 13-14जना कुवेतीले हानेको भनेको नट जो क्या, ठुलै हो कि तपाईँको, त्यो पनि विदेशको ठाउँमा त्यसरी सफल भएर उहाँ भएको छ। अनि त्यो अलि त्यो पनि तारिकमा छ। अनि पुलिसहरूले चाहिँ नारी मात्रै समाए, ज्यानमा समाउन सकेन र याल्ला याल्ला भन्दै अनि पछि तारिकमा उसमा चौकीमा पुगेपछि उहाँको जुन फोटो भिडियो पुलिसले देखेपछि उहाँलाई जुन त्यो घरमा यातना दिने जुन साउनी भन्छ त्यो निच पापी, उसलाई एक थप्पड दिएर यहाँबाट रगत पनि निकालिदियो अरे पुलिसले। त्यसपछि उसलाई पनि तिनीहरू पनि तारिकमा छ, हाम्रो मान्छे पनि तारिकमा छ, ताकि मेलमिलाप होस् भनेर। तर हिजो बेलुका मैले भने जब उहाँले पुगेपछि तेरो आमा पुग्यो नेपाल भनेर धम्की दियो अरे। धम्की दिने बित्तिकै फेरि पनि उसले चौकीमा गएर त्यो मान्छेले बोलाऊ भनेर म हान्छु भनिरहेको छ। यति धेरै आक्रोशित भएको छ कि उहाँको लागि, किनकि हरेक चिजको सीमा हुन्छ, सीमा नाघेको अवस्था छ। यी चेलीलाई टाउकोमा घाउै घाउ छ, पछाडि घाउै घाउ छ, खुट्टामा घाउै घाउ छ, यसरी दर्दनाक अवस्थामा पीडा दिएको अवस्था छ। यस्तो पीडा कसैले नदियोस्। पहिले पहिला राणा कालमा 240 वर्ष अगाडि चाहिँ राणा राजाहरूले चाहिँ शासन दिन्थ्यो। हाम्रो चेलीहरूले चाहिँ गुफा गुफामा लगेर चाहिँ कडा कडा बनाएर चाहिँ बन्धक बनाएर चाहिँ यो शोषण दुर्व्यवहार गर्छु भन्थ्यो, हामीले सुनेका थियौँ, यो कथा थियो। तर यो अहिले भर्खर पनि अहिले 21औँ शताब्दीमा पनि यो विश्वमा चाहिँ यो घटनाहरू घटिरहेको छ। यसको मुख्य जिम्मेवारी एयरपोर्ट हो र एयरपोर्टबाट सेटिङ गरेर पठाएको भन्ने कुरा छ। र मुख्य जिम्मेवार भन्दा नेपाल सरकार हो। नेपाल सरकारको गृहमन्त्रीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर यही वैदेशिक रोजगारकै सम्बन्धमा धेरै चर्चा भइरहेको छ, ताकि नेपाली चेलीहरू लगायत विभिन्न देशहरूमा चाहिँ रेमिटेन्स खाने र यसरी बेचिने यो बन्द होस् र यस्तो कार्यबाट चाहिँ हाम्रो चेलीहरू चाहिँ कोही पनि नजाओस् भन्न चाहन्छु।
अब उहाँ चेलीले कसरी कस्तो अवस्थामा भेट्नु भएको थियो जुन लुगा अहिले तपाईँ
उही लुगा लगाएर त्यो एउटा झोला त्यो बोकेर आइरहेको थियो कि, अनि ठ्याक्कै त्यो बोर्डिङ पास हुन्छ नि त, त्यो लिने बेलामा ठ्याक्कै त्यो मेरो पछाडिपट्टि परेको थियो कि बहिनी चाहिँ। अनि मैले चाहिँ यसरी हेऱ्यो, हेर्न चाहिँ, अनि उसले नि मलाई हेरिरहेकै थियो, हेर्न चाहिँ हेर हेरै भएको थियो। अनि मैले सोधेन कि, किनभने उसको साउ आएको रहेछ कि उसँगै पुर्याउनलाई। जब माथि पुग्यो त्यो अब त्यो गेट नम्बर हुन्छ नि त, त्यो गेट नम्बरबाट त्यो प्लेनमा जाने बेला हो, त्यो गेट नम्बरमा जाने बेलामा मैले नेपाली हो भनेर सोधेको, अँ नेपाली हो भने। अनि मैले किन यस्तो काम गर्ने लुगा लगाएर आएको त भन्यो। अनि उसले भन्यो म हजुरलाई अहिले उसलाई बस्ने बेलामा भन्छु है दिदी भन्यो। अनि मैले सोधेँ कि फेरि पछि त्यो 3 घन्टाको त्यो वेटिङ परेको थियो कि हाम्रो वहाँ कुवेतमा घर आउने बेलामा 3 घन्टा त्यो वेटिङ परेको थियो।
भेट्ला माइक
अनि मैले सोधेको उसलाई,
उता हेर्नु पर्ने यता अलि
थोरै अलि हजुरले यता नजिक राख्नु फुर्बा सर यतापट्टि अगाडि हो, अझ थोरै अगाडि आउनु फुर्बा सर, यता बस्नु त,
हुन्छ,
माइकले अलि नभेट्नु,
माइकले अलि नभेट्ला, फुर्बा सरको साउन्ड लामो छ।
यहाँ यहाँ यहाँ।
हो ल।
अनि त्यसपछि
अनि सोधेको, अनि उसले भनेको कि, अनि फेरि म मेरो मम्मीलाई पनि फोन गर्छु भने मोबाइल छैन भनेको, अँ मेरो मोबाइल पनि छैन, मेरो केही छैन भने।
उता फर्क्यो।
अनि मैले त्यसो भए मेरो मोबाइलमा इमो पनि थिएन, मैले इमो जानेर अनि इमो खोलेर अनि ल त्यसो भए फोन गरेर तिम्रो मम्मीलाई भनेर मैले दिएको मोबाइल। अनि फोन गऱ्यो, अनि उसको मम्मीले भिडियो पठाइदिनु त मेरो यहाँ मलाई पिटेको भन्यो, मेरो मोबाइलमा पनि भिडियो छ, मैले टाँगेर राखेको छु, उसले पठाइदियो।
यो तपाईँ त त्यही देशबाट फर्किनु भयो, एकजना चेली अहिले यस्तो अवस्थामा आउनु भएको छ, तपाईँको पुरानो लुगा लाएर फर्किनु भयो, तपाईँले फेरि राम्रै पाउनु भएछ, खास कसरी त्यो देशमा चाहिँ यस्तो फरक?
अनि होइन यस्तो हो कि त्यो अरबीको पनि कुनैको मन हुने कुनैको मनै नहुने त्यस्तो पनि रहेछ कि। तर मलाई चाहिँ त्यस्तो परेन कि, तर मलाई कति राम्रो घर परेको थियो।
तपाईँ नि फेरि भिसामै जानुभयो?
म नि फेरि भित्रमै गएको हो, घरमै गएको कि घर जान चाहिँ त
कति वर्ष अगाडि जानुभएको थियो?
म 2 वर्ष भयो कि 24 महिना।
अब तपाईँको हिसाबले चाहिँ अरूलाई पनि विदेश जाऊ भन्नुहुन्छ होला, तर उहाँको अहिले जुन पीडा देखेपछि चाहिँ के लाग्छ अब यहाँबाट?
अब म त पीडा देखेपछि त अब म के भन्ने त, अब सकेसम्म नजाओस्, अब के गर्ने त नि। अब फेरि नेपालमा पनि त्यस्तै त छ नि, नेपालमा बसेर पनि अब छैन कमाइ, अब पढे लेख्यो भने मात्रै त हो नि, रोजगारी छैन नेपालमा पनि, अब जानु पर्ने चाहिँ खाडी मुलुकमा त हो नि।
ठिक छ, तपाईँलाई धन्यवाद। राजु सर, अहिले जसरी तपाईँको सामु एकजना चेली हुनुहुन्छ, उहाँको सहयोगमा यहाँ उद्धार र तपाईँको समूह संस्थाको संयुक्त पहलमा आउनु भएको छ, के लाग्छ अब एजेन्टसँग कति जेलसम्म तपाईँहरू लड्नुहुन्छ? तपाईँहरूले त हातपात समेत गर्नुभएको छ, अहिले जो प्रेममा दुईजना हुनुहुन्छ दुईजनाले हातपात समेत गर्नुभएको छ जो आरोपित व्यक्तिलाई।
सर्वप्रथम त मेरो हाम्रो यो युएई हाम्रो कुवेतमा भएको प्रतिनिधि है राजा मोक्तानज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको मार्फतबाट पनि उहाँको चेलीको मम्मी चाहिँ रुन आएको हाम्रो संस्थामा, हाम्रो महासङ्घमा चाहिँ। र अहिलेको स्थिति हेर्दाखेरि हाम्रो चेलीलाई उहाँ बहिनीले पनि धेरै ठुलो है, यो चाहिँ धेरै ठुलो सहयोग है। हेर्दा चाहिँ सानो देखिन्छ एउटा लुगा दिएको होइन, तर अर्काको देशमा नेपालमा आउँदा यस्तो ड्रेसमा आउनु भनेको नराम्रो कुरा हो नि त।
हो
यो एउटा हेर्दा पो एउटा सानो लुगा, तर शरीर त ढाकेको छ नि, उहाँको त हेर्नु त च्यातेको छ, प्वाल परेको छ। जुन ठाउँमा देख्नै नहुने, हुँदै नहुनु पर्ने ठाउँमा त्यही ठाउँमा प्वाल छ क्या, त्यो स्थितिमा आएको छैन। उहाँको त अब धेरै नै बेइज्जती हुन्थ्यो होला। र यो दलालहरूलाई चाहिँ म के भन्छु भने, मैले अस्ति त्यति पिटेन, मैले घोको ठ्याक मात्र लगाएको हो होइन, हाम्रो चेलीलाई पिटेको मात्र होइन, मानसिक टर्चर धेरै दिएको छ। तपाईँले उहाँको फेसमा हेर्नु, धेरै डराएको छ, भित्रमा डराएको छ कि। अब त जस्तो भन्छ नि, अगुटोले हानेको बिरालो बिच बिचमा तर्सिन्छ भन्छ नि, अहिले उहाँ यो अवस्थामा छ। उहाँलाई कसैले पिट्नै पर्दैन, कसैले केही भन्नै पर्दैन कि, अरूलाई कराएको भन्नु उहाँ तर्सिन्छ कि। अब चाहिँ त्यस्तो अवस्था बनाएर हाम्रो चेलीलाई पठाएको छ है। उहाँ त अस्ति नै हामी लग्यो चौकीमा बुझायो है, चौकीमा बुझाएर तारिकमा छोडेको छ है। उहाँले के सुझाव दिनुभयो, पहिला आफ्नो मान्छे झिकौँ, त्यसपछि कानुन प्रक्रियाबाट जाउँला भन्ने कुरा भएको छ। अब हाम्रो चेली आएको छ होइन, अब उहाँ पनि जान्छ, हामीले मात्र सुन्यो, हामीले मात्र गरेर ल यो फलानालाई चाहिँ मानव बेच्नुमा चाहिँ समात्न पऱ्यो भनेर हामीले भनेर मात्र हुँदैन। उहाँहरूलाई हामी जुधेको, उहाँहरूको लागि हामी लडेको छौँ भने उहाँहरू पनि त्यहाँ गएर सम्बन्धित ठाउँमा गएर उहाँले एउटा इन्जुरी दिनुपर्छ। यानि कि उहाँले अघि नै त्यत्रो भन्नुभयो चेलीले के के गर्यो, उहाँको पीडा त उहाँलाई थाहा छ। हामीले यो बहिनी उता कुना बसेर रोएको छौँ, म यता बसेर रोएको छु होइन, हामी फोनमा त आएको थिएन त्यो बेलामा। यो राम्रो काम गरेर अब के अरे सबै सकाएर आएको चेली त त्यहाँ बसेर बहिनीको पीडा दिएर रोयो भने हामी झन् कस्तो रोयो। त्यो दलालले हामीलाई धम्की पनि दिएको छ। त्यो दलाल के सोनिया परियार भन्नेले भिडियो डिलिट गर्ने, त्यसलाई सुद्धा कारवाही गर्ने हो। त्यो पनि दलाल हो। त्यो दलालको पक्षमा बोली त्यो दलालै हो, त्यसलाई पनि भेट्यो, त्यसलाई पनि यसरी पनि घिसारिन्छ, तालबाट खुट्टा सुट्टा बाँधिन्छ, केस लगाइन्छ। यति हो। र हाम्रो चेलीको के के छ, पैसा दिएको छैन, पैसा यति दिएको छ, रसिद दियो, पैसा पठाएको, मोबाइल दुइटा छ, मोबाइल पठाउनु पर्यो होइन। अहिले गएर उहाँको सबै चेक हुन्छ, शरीर चेक सब हुन्छ। त्यसपछि उहाँ बहिनीलाई अलिकति रेस्ट हुनु पनि पर्छ होइन। तत्काल हामी जान्दैन, ब्युरोमा त अब अस्ति मानव विकास ब्युरोमा त अस्ति नै हामीले पहिला नै भनेको छु, त्यो बेलामा त होइन, आएपछि गरौँला भन्ने कुरा पनि भएको छ। उहाँ एक दुई दिन अलिकति रेस्ट गर्छ, तर उहाँहरू पन्चिनु भएन, यति कुरा हो। यो दलाल एउटालाई छोड्यो भने ऊ छाती फुलाएर हिँड्छ। त्यो दिनमा 4-5वटा केटी त त्यही घरबाट निस्केको, हामी त केही प्रुफ छैन, हामी समात्ने पनि स्थिति पनि थिएन त्यो बेलामा होइन। अब अहिले उहाँहरू पन्चिनु भएन, यति कुरा हो। उहाँले त्यो दलाललाई छोड्नु भएन, केस हाल्नु पर्छ। के नामले त्यसको धनबहादुर परियार है, त्यसलाई केस हाल्यो, यो छोड्यो, अस्ति यो छोड्यो, यो अब भिडियो डिलिट गर्छ, किन भिडियो डिलिट गर्ने?
धनबहादुर परिवार मतलब मोबाइल मात्रै छोड्नु।
हामी जोसुकै आओस्, जस्तो सुकै आओस्, अगाडि पछाडि नआऊ होइन, जतिसुकै आओस्, तिनीहरू दलालसँग जुझ्ने हो। यो चेली मात्र होइन, हाम्रो नेपालको सबै चेली मात्र हाम्रो नेपाल दाजुभाइलाई हामी ज्यान दिएर लड्नेछौँ। यस्तो दलाललाई चाहिँ धेरै होसियार गरेर हिँड्नुपर्छ र सेटिङमा पनि अलिकति ध्यान दिनुपर्छ भन्ने कुरा हो।
होइन, उहाँ तपाईँहरूले जे पाउनु थियो त्यो पाइसक्नुभयो, अब मिली महत्त्वमा गएर हुँदैन, किन फेरि पनि लफारे नै गर्नुहुन्छ?
हुँदैन किन मिल्नु? हाम्रो एउटा चेली अहिले बेचेको छ, अब उसलाई छोड हान्ने गोरुलाई छोड्यो भने त उसले त जसलाई पनि हान्दै हिँड्छ नि, बाँध्न पऱ्यो नि। 10-20 वर्ष जेलमा हालिदिउँ न, हाम्रो कमसेकम 50-100वटा चेली त बच्छ बेच्नुबाट, यस्तो यातनाबाट त बच्छ। यहाँ हेर्नु न, हेऱ्यो भने डिप्रेसन जस्तो देख्छ अहिले।
हो
तपाईँले यो उहाँको त्यसो फोकस गर्नु त, उहाँले कामिरहेछ, एउटा खाउँ भन्दा खान पनि सक्दैन भन्ने अवस्था छ भने हामी त्यस्तो दलाललाई छोड्छौँ त हामी कारवाही गर्नुपर्छ। हामीले यो के अरे 2 दिन के साधन तारिकमा छोडेको होइन त तपाईँलाई त्यहाँ भनेर साधन तारिकमा आएपछि केस हाल्नु होइन, आएर केस हाल्यो, तपाईँले पनि पछाडि पनि केस हाल्नुपर्छ। हाल्ने मात्र गरेर होइन, तपाईँले गर्नु। यदि तपाईँले पनि पछाडि हट्यो भने तपाईँको आफ्नो चेलीको मात्र अनुहार हेर्नु, हाम्रो देशको चेलीको अनुहार हेर्नुपर्छ। तपाईँले त्यसलाई जसरी पनि राम्रो ल्याउनुपर्छ, त्यसलाई मानव बेचमा चाहिँ केस हाल्नुपर्छ त्यसलाई।
छोड्नुहुन्न, त्यसलाई चाहिँ छोड्नुहुन्न, म छोड्दिनँ।
दिदी, अब तपाईँको साथमा दुईजना व्यक्तिले जसरी एउटा साथमा साथ दिइरहेको छ, आत्मैदेखि चाहिँ एउटा आमा भएको हिसाबले र छोरीलाई पीडा भएको हिसाबले के भन्न मन लागेको छ? केही छ गुनासो तपाईँलाई?
मैले गुनासो एजेन्टको कि
होइन, तपाईँको मनमा चाहिँ अब जसरी उहाँहरूले साथ दिनुभएको छ, उहाँहरू तपाईँ न दाइ न भाइ, तर एउटा नेपाली भएको हिसाबले त दिनुभयो नि त।
यति खुसी लागेको छ होइन, उहाँहरू मेरो दाइ पनि होइन, उहाँहरू मेरो भाइ पनि होइन, तर आफ्नो मान्छेले मलाई दुःखमा साथ दिनु भएन, उहाँहरूले मलाई धेरै साथ दिनुभयो। म एकदम खुसी छु।
जस्तो मेरो छोरीले दुःख पाएको छ होइन, त्यो मान्छेलाई चाहिँ जसरी पनि कारबाही चाहिँ म कारबाहीमा चाहिँ उभारै छोड्छु।
त्यो माथि तपाईँ त सिङ्गल मदर पनि हुनुहुन्छ।
म सिङ्गल मदर हो होइन। र मेरो छोरीको यो जति यसले कुटाइ खाएको छ यो डक्टरी चेक सबै उसको त्यो एजेन्टले गर्नुपर्छ र यसको के के सामान छुटेको छ त्यो सामान दिलाइदिनुपर्छ र कति महिनाको पैसा दिएको छैन होइन, त्यो जति पैसा नेपालमा पठाएको छ त्यो कागज मलाई देखाउनुपर्छ, त्यो म भन्न चाहन्छु होइन।
मैले मेरो साउलाई पनि मेरो साउलाई कागज दिएन भनेको, कागज दिएन। म नेपाल जान्छु, मेरो कागज दियो भनेर भने मैले आउने बेलामा भने, अनि दिएन मलाई कागज।
किनकि पुरा महिनाको पैसै आएको छैन त किन दिन्छ त कागज भने
ल दिन्छु भन्यो, त्यसपछि गाडीमा राख्यो, त्यसपछि एकैचोटि एयरपोर्ट पुऱ्यायो।
तपाईँको छोरीको हालत यस्तै थियो कि हामीले अहिले देख्दा मात्रै अलिकति सामान्य व्यक्तिभन्दा फरक छ नि उहाँको शैली।
म जाँदाखेरि
होइन। मेरो छोरी जाँदाखेरि कस्तो थियो र आउँदाखेरि कस्तो छ भन्ने त्यो मलाई पनि थाहा छ होइन।
मोटो थियो नि।
मेरो छोरी कस्तो थियो र के थियो त्यो आमालाई थाहा छ। र मेरो छोरी अहिले चाहिँ धेरै कस्तो डिप्रेसनको शिकारै भएछ होइन। अब यो जिम्मेवारी को हुन्छ त? अब यो कि नेपाल सरकार हुने हो कि एजेन्ट हुने हो कि होइन? यो मेरो छोरीको शरीरको, यो मेरो छोरीको जिन्दगीको को को हुन्छ होइन? अब नेपाली जनताहरू जति हाम्रो नेपालको होइन, नेपालको जनताहरूले जति जनताहरूले हेर्नुभएको छ यो भिडियो होइन, उहाँहरूले के भनेर भन्नुहुन्छ? ठिकै छ, सरकारले हेर्नुहुन्छ कि यसको लागि होइन, र एजेन्टले हेर्नुहुन्छ कि यसको लागि? अब मैले त के भन्नु सक्छु र, म चाहिँ अलिक एकल महिला हो होइन, मसँग बुढाइ छ होइन,
ठिक छ,
तपाईँले एउटा घाउ पनि देखाएको छैन साथी, मैले नोटिस गरेको, उहाँलाई पनि सोधेको, पहिला थिएन भन्यो।
एउटा छोरा
त्यो बहिनीको यहाँ खाल्टो छ,
छ, यो सब खाल्टो टुटुल्का छ, यसको टाउकोमा टुटुल्कै टुटुल्का छ, खबडै खबडा छ, यहाँनिर हानेको कति हानेको छ सबै देखेको छु होइन।
यहाँ खाल्टो छ, ठ्याक्कै यहाँ खाल्टो छ, यहाँ ठ्याक्कै खाल्टो छ। मैले अघि नै नोट गरेको होइन।
मेरो छोरीको जाँदा यस्तो थिएन होइन। मैले मेरो छोरीलाई एकपल्ट झापड पनि हानेको थिइनँ। मैले हरेक दुःख गरेर पालेको म एकल महिला नै हो होइन। दुईवटा छोरीलाई मैले सम्हालेरै राखेको थिएँ, तर मैले नजा भन्दा भन्दै गएको मान्छे हो होइन। मेरो छोरीको मुखबाट पनि सुन्नुभयो होला होइन, सायद भन्छ होला अब जनताहरूले त भन्छ होला देखि जाने किन पठायो भनेर, मैले पठाएको होइन होइन, अब आफै गएको हो। तर पनि उसले दुःख बुझ्यो नि त, अब आमाको कुरालाई काटेर गएको छोरीले होइन, अहिले पीडा भोगेपछि थाहा भयो नि त।
ठिक छ। तपाईँले एउटा छोरी लगभग आस मारिसकेको छोरी आज पाउनु भएको छ, जो एयरपोर्टबाट आफ्नो इज्जत ढाक्नको लागि एउटा चेलीले कपडा दिनुभयो र राष्ट्रिय ट्रेड युनियन महासङ्घको संयुक्त पहलमा आज आफ्नो छोरी पाउनु भएको छ र नेपालीले एउटा चेली पाएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको यो काम सधैँ यस्तै रहोस् र तपाईँ जस्ता व्यक्तित्व जो अलपत्र परेको अवस्था कसैले देख्छ भने यसरी नै आफूले लगाएको एक सरो लुगा भए पनि दिएर उद्धार गर्नु होला भन्दै बिदा चाहन्छु। नमस्कार।